हेलो एभ्रिवान, दर्शक नमस्ते, welcome back to our channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु।
अच्छा।
सो सधैँ चाहिँ आज पनि यहाँहरूमाझ न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। सो भ्लगको बारेमा थोरै भन्नुपर्दा चाहिँ यहाँहरूलाई थाहा छँदैछ, भर्खरै प्रेम दिवस थियो भनेर यहाँहरूले आफ्नो प्रेमी प्रेमिकालाई चाहिँ आफ्नो प्रेम चाहिँ व्यक्त गरिसक्नु भयो होला। अब मैले चाहिँ गर्न पाएन भनौँ न, कार्यव्यस्तताको कारणले गर्दाखेरि। सो आज चाहिँ यहाँ छुमार भएको कारणले गर्दाखेरि चाहिँ मौका मिलेको छ।
अच्छा,
Vi en la mirada, quédate cerca de mí.
छुमार भनेको के भन्नु होला, फेरि छुमार भनेको चाहिँ विकेन्ड भनेर बुझ्नु न, विकेन्ड नै हो। विकेन्ड भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ अब मौका मिलेको छ। सो मलाई पनि रहर त थियो, एक हातमा टक्क फुल, एक हातमा चाहिँ मनपर्ने गिफ्ट दिएर टक्क घुँडा टेकेर चाहिँ
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
सरी कसरी भन्नु, यसरी चाहिँ प्रेम इजहार गर्ने अब चाहना त थियो, तर के गर्नु अब कार्यव्यस्तता, अब काम पनि छँदैछ, काम पनि गर्नै पर्यो। अब यहाँ काम गर्ने ठाउँमा आएपछि अब के गर्नु, रमाउने उमेरमा अब यहाँनिर कमाउनु पनि पर्ने भएको छ, बाध्यता, अब हाम्रो नेपालीको विडम्बना।
साला ये दुख का खत्म नहीं होता बे।
सो त्यसो भए पनि कमाउने नि हो, रमाउने नि हो। सो आज त्यही रमाइलो भनौँ, एउटा अब खुसी नै रमाइलो होला नि होइन। प्रेमिकालाई चाहिँ एउटा अब फुल त दिन सकिएन त्यति बेला। आज चाहिँ एउटा मनपर्ने सानो गिफ्ट दिउँ भनेर यसो निस्किँदैछु। अब सरप्राइज गिफ्ट त दिनुहुन्थ्यो, तर के गर्नु अब मेरी नानी भनौँ होइन, त्यो यति चुजी छ है, कलर मन परेन, के भएन कसो भएन भनेर चाहिँ एकदम गर्छ कि पछि फेरि सरप्राइज गिफ्ट त दियो है, तर अब पछि चाहिँ अब यो यस्तो भएन उस्तो भएन टाइपको फेरि भन्यो भने त फेरि बर्बाद।
बात तो सही है।
त्यही भएर चाहिँ अब उसैलाई चाहिँ सँग गएर उहीसँग भेटेर चाहिँ उसैलाई चाहिँ चट्टसँगले ल रोज है तिम्रो ल मन परेको गिफ्ट यो लौ रोज लौ भनेर उसैलाई चाहिँ रोज्न लाएर चाहिँ दिउँ कि भनेर यसो सोचिरहेको छु। अब हेरौँ अब के गिफ्ट किन्ने, के गिफ्ट किन्ने होला, यसो के लाग्छ होला तपाईँलाई होइन। यसो तपाईँहरूले पनि यसो सोध्दै गर्नु न होइन, अनुमान गर्दै गर्नु होइन। अब उसलाई चाहिँ होइन तपाईँहरूले चाहिँ पछिमा फेरि सरप्राइज पनि दिन सक्छु होइन। त्यही भएर चाहिँ अब यो सरप्राइज टाइपको चाहिँ तपाईँहरूले यसो गेस गर्दै गर्नु होला। सो अब यहाँ बस पनि आउन आँटिसकेको छ, बस कुदिरहेको छु अहिले। उनी पनि यता आउँदैछिन्, उनको पनि यता टिथको ट्रिटमेन्ट छ। अब त्यहीँ गएर चाहिँ अब भेटेर चाहिँ अब हामी जान्छौँ। फेरि दाँतको पनि यहाँ कोरियामा चाहिँ दाँतको बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ दाँत बनाउनु यस्तो है, यति टाइम लाग्दो रहेछ, यति टाइम लाग्दो रहेछ है। अब त्यो 5 वर्ष भइसक्यो दाँत बनाउनु थालेको, अहिलेसम्म बनाइसकेको छैन। कस्तो बाटोमा आयो यहाँनिर। फेरि यहाँ चाहिँ अब महिना महिनामा जानुपर्ने कि होइन, एकचोटि गएर आयो 3-4 महिनापछि गयो भने त हुने होइन, महिना महिनापछि जानुपर्ने। अनि त्यस पछाडि महिना महिनापछि पैसा पनि बुझाउनु पर्ने, पैसा पनि अब यति महँगो, अब कुरै छोड्नु पऱ्यो। त्यसले चाहिँ अब नेपालमा अब 10 चोटि राउन्ड ट्रिप पनि हान्न सकिन्छ क्या, त्यति पैसा खर्च पनि हुँदो रहेछ। ठिकै छ, अरू पैसाको त कुरो समस्या भयो नि। अब कुरो चाहिँ भनेको जहिले महिनापछि आइज, महिनापछि दा, त्यो चाहिँ समस्या भएको भएर चाहिँ यसो भनेको। यहाँ हेर्नु न, बस स्टेसनको सिस्टम चाहिँ यहाँनिर यस्तो हुन्छ कि यहाँनिर अब कहाँनिर कति मिनट टक्कै यहाँनिर आयो, कहाँ त अझै मजाले हेर्न मन छ भने चाहिँ फेरि तपाईँहरूले यहाँनिर टक्क गरेर जाने, यहाँबाट पनि हेर्न सक्यो कि कहाँ यतै कहीँ पुग्यो भने टक्क चेक गर्नलाई यसरी हेर्ने, चुज गर्ने होइन कुन बस हो, टक्क हेर्नु भयो भने यहाँनिर चाहिँ कहीँ पुगेको त भन्दाखेरि अहिले अब हामी चाहिँ यो हो होइन। अब अहिले चाहिँ यसो हेर्नुहुन्छ भने तपाईँको बस चाहिँ कहाँ आइपुग्यो यहाँ हेर्न सकिन्छ सबै। सिस्टम चाहिँ त्यो मान्नुपर्छ, हेर्नु न टक्क सिस्टम माथि टक्क छाना चट्ट लाएर यहाँनिर कुन चाहिँको फेरि कहाँबाट पर पर हुन्छ नि त अब सबै यहाँ विदेशीहरू वरिपरि काम गर्नलाई यो कहाँबाट चाहिँ टक्क यसरी खुरुरु कुदेर आयो अनि यहाँनिर राख्यो, अनि यहाँबाट बस चढ्यो, अलिकति बस चढेर गएपछि फेरि उता गएपछि ट्रेन चढ्यो, ट्रेन चढेपछि कता कता जाएन उतै पुग्यो क्या। सुविधा चाहिँ मान्नुपर्छ। सब यहाँ चाहिँ बस स्टेसनमा बस कुदिरहेको छु, चढेर टक्कसँग जाने हो, त्यहीँ गएर भेटौँला। ओइ फाइनल्ली
Finally.
हाम्रो उसँग महारानीसँग भेट भइसकेको छ। अब चाहिँ हामी यहाँनिर के गर्नु लोटोले नकाट्नु, खाना खान जान्छ लोटो भरे काट्नु। अब यहाँनिर चाहिँ अब हामी खानासाना खाएर अब उनलाई चाहिँ अब एउटा के होइन, अब तिमी केही नकिन्ने होइन कि किनिदिनु कि केही नकिनिदिनु हो?
मलाई किनिदिनु परिहाल्यो नि।
किनिदिनु पर्यो, त्यस्तो नकिनिदिई त हुँदैन,
अँ नकिन्ने हुँदै हुँदैन।
त्यस्तो त खै गाह्रो छ यो, किनिदिनु पर्ने रे। ठिकै छ, अब के किनिदिने हो यसो तपाईँहरूले पनि गेस गर्दै हुनुहुन्छ होला, गेस गर्दै गर्नु होला।
मैले त लास्टमा नाइकी ल्याउनु रहेछ नि।
हो तिम्रो त दिमागै त्यस्तो छ नि त। ल अब अहिले खाना खाँदा
तिमीले भन्नु पर्यो नि त।
अब चाहिँ हामी नेपाली खाना खान जाँदैछौँ। हाम्रो झन्डा त हेर्नु न त्यहाँनिर झन्डा त यस्तो छ, झन्डा त मिलाउनु होइन, झन्डा त खै के भएछ भएछ यहाँनिर
झन्डु बाम भएछ कलरै उडेछ।
हुँदैछ। अब हामी नेपाली खाना खान स्टार्ट गरौँ। हामी चाहिँ खाना खान थालिसकेका छौँ। कस्तो लाग्यो त खाना?
मिठो।
मिठो छ, टेस्टै राम्रो छ है, मिठै छ है। चट्ट भात दाल तरकारी अचार पनि छ, चट्ट लाएर चट्ट ल खाउ राम्रोसँग खाऊ, गम्ती गम है। ल अब हामी यहाँ चाहिँ चट्ट खाना खाएर हामी नभए निस्किन्छौँ।
दाल भात पावर 24 our हुन्छ होइन? के
कसरी कसरी
दाल भात पावर 24 our.
सही हो सही, दाल भात पावर 24 our. So अरू खाने भनेको के भएर चाहिँ हामी भात खाएको 24 our energy चाहियो, कहाँ कहाँ जानु छ। वा कस्तो दामी बत्ती छ यहाँनिर, के गर्दै बसेको हौ यहाँनिर? त एक्जिट हुने हो, यता चाहिँ होइन उता हो, उता उता दामी छ नि त।
दामी छ, दामी दामी। अब जाडो हुने भयो, बाहिर आयो।
ठ्याक्क हामी कहाँ आइपुग्यो भन्दा त ल उसको अब मन पसितिर ठाउँमा हामी आइसकेका छौँ।
हामी हुङदेखो सामसुङ स्टोर हो कि के स्टोर?
सामसुङ स्टोरमा आयो, ल सामसुङै चाहिने रे, त्यही भएर चाहिँ हामी यता आएको छौँ।
I love Samsung. यहाँ देखाउँदैन Samsung 24 Ultra, S24 Ultra भनेर अनि हामी चाहिँ यहाँ आइसक्यौँ।
त्यो अनि फाइनल्ली फाइनल्ली हामी चाहिँ कहाँ आइसक्यो यहाँ किन्ने ठाउँमा। ल ठिक छ। मलाई रिस उठ्यो, म यस्तै फोन पनि भाँचिन्छ ल फोन होइन राम्रो छ यो चाहिँ फेरि बिचमा भनेको दामी छ यो। ल फेरि यो यसो गर्दा पनि यसो पनि मिल्छ क्या, फेरि बिचबाट प्यास्स भाँच्न मिल्छ, फेरि भाँचेपछि यहाँ पनि फेरि अर्को स्क्रिन हुन्छ क्या फेरि।
डबल स्क्रिन भएको है।
डबल स्क्रिन यता फेरि आयो, राम्रो छ। ओ के हो यो फोन? फोनै चाहिने यार, फोनै
चाहिन्छ चाहिन्छ।
फोन नभए नहुने।
अब चेक गर्दैछ छ कि नै भनेर।
उसलाई फेरि अहिले आएको फेरि S25 ultra अरे, अल्ट्रा के गर्नु यस्तै छ, अल्ट्रा चाहिने। ठिक छ हालखबर?
पुरा के अरे आइफोनबाट स्यामसङतिर स्विच भइदिएको नि त।
ऊ त्यो भएछ। हुन त अहिले आइफोनको केही छ अब होइन, त्यति खासै अपग्रेड भएको छैन। तर अब आइफोनले पनि खै म पनि अब यो आइफोनबाट स्यामसङतिर अपग्रेड हुन्छ होला। आइफोनको खै खासै खासै छैन, अब स्यामसङको अलिक चित्तबुत्त भइरहेछ त्यो। के भन्नु छ कि?
केही छैन भन्नु, मोबाइल पाएपछि मात्रै भन्छु।
ओके छ त ल।
경험을 하실 수가 있는데요. 공부하는 자유도 이행시로 일상생활 속에서 다양한 앱 사용을 말 한마디로 쉽게 사용을 해보실 수가 있습니다. 자, 저희가 간단하게 시나리오를 준비를 해봤는데요. 5가지가 있습니다. 그 중에
सो हामीले चाहिँ अब फोन लिइसक्यौँ।
घरमा गएर अनबक्सिङ गर्नेछौँ
है त। ल नानी खुसी, एकदम खुसी अरे होइन।
एकदम।
बधाई हो, बधाई हो, बधाई बधाई बधाई।
ल बधाई छ बहिनीलाई।
ल यो चाहिँ भ्यालेन्टाइन डेको, भ्याल्टाङ भुटुङ डेको गिफ्ट हो है नानीलाई चाहिँ, चट्ट सल्लाएर चाहिँ। वा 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 ल ताली ताली। कस्तो लाग्दैछ त, रमाइलो?
दामी दामी।
ओके छ, ल ल ल टक्क अन गर। दामी छ, एकचोटि देखाइदिनु सबै यतातिर सबै। वा है, सबै पछाडि वरिपरि घुमाइदिएर त्यो सेपहरू के।
गुड।
वा यता अलिकति साइडतिर पनि।
वाह वाह छिन्छ
वा है, यता घुमाएर। ल दामी छ।
दामी यार।
25 अनबक्सिङ
वाह वाइटमा
स्यामसङ के हो अनै गर्न आएन त।
अन भयो।
ए फाइनली
ल स्यामसङ ग्यालेक्सी सिफ्ट भयो आइफोनबाट, अब म नि सिफ्ट हुन्छु होला।
सोली त आइफोनमा सिफ्ट हुने होला नि अब आइफोन 17 मा।
अब हेरौँ,
वाह
वा है,
यो स्यामसङ चलाएपछि थाहा हुन्छ नि त।
निकै राम्रो मोबाइल निकाल्यो तर अहिले
गमक्क गमक पर्छ। ल सिजा गर, स्टार्ट ल्याङ्ग्वेज गर।
एकदम गमक्क छु म,
ल यो गर नि ल्याङ्ग्वेज।
गमक्क छु है म, गमक्क। English, United Kingdom, United States नै लौ है त। अनि वाकिन गरौँ, स्टार्ट
वाकिङ।
कमाएकै यस्तो किन्नलाई हो नि, यस्तो चाहिँ कमाएको के गर्नु, यत्रो दुःख गरेको के गर्न त नि होइन।
सही
आहा दामी,
ल
फोन दामी छ त होइन?
एकदमै दामी छ,
फोन बबाल छ,
आइफोन टाइपकै है,
यस्तो राम्रो छ मोबाइल। अब नेक्स्ट
बबाल छ
राम्रो लाग्यो दाइ?
लेभलको
कस्तो लाग्यो दाइलाई चाहिँ?
ल बबाल
एकदमै राम्रो लाग्यो मलाई त।
हो।
हो,
पहिलाको भन्दा त त्यो युज हुन्छ नि एकदम डिफ्रेन्ट के, त्यो पहिला त्यो छ नि 20हरूको 21 भन्दा त
ओके ल दामी छ,
मलाई चाहिँ कस्तो आइफोन जस्तै भाइब्स आइरहेछ क्या है।
20 एकदम बबाल,
दामी छ, दामी। ल
सबभन्दा लेटेस्ट मोबाइल
कस्तो लाइट पनि छ क्या, वेट चाहिँ लाइट छ क्या। आइफोन चाहिँ अलिक हेभी हुन्छ नि त, यो चाहिँ एकदम लाइट छ, यसो बोक्नलाई पनि सजिलो।
है। एकदम स्वाद बहिनीलाई मोबाइल नि हो स्यामसङ, एकदम राम्रो छ। बधाई छ बहिनीलाई फेरि।
ल बधाई, congratulation Congratulation successful people.
congratulation.
एकदम धेरै धेरै धन्यवाद, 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 धन्यवाद।
सक्सेसफुल पिपुल कङ्ग्रेचुलेसन भन्छ नि।
धन्यवाद भने चाहिँ मलाई भन न, कसलाई धन्यवाद भनेको?
Thank कङ्ग्रेचुलेसनलाई धन्यवाद, सोल्टीलाई त झन् धेरै धन्यवाद पनि होइन त।
हो सही हो,
सोल्टी
एकदम लाइट वेट।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
ल बधाई छ है सोल्टीलाई नि बहिनीलाई नि बधाई छ है।
Thank you so much सोल्टीलाई।
धन्यवाद दाई,
ल होइन
ल बहिनी खुसी छिन् आज,
एकदम खुसी छु दाई, गदगद, म एकदम गदगद छु,
गदगद छ अरे। ल
त्यही भएर वर्क हार्ड प्ले हार्ड भन्छ नि, त्यही हो कि।
गदगद। सही हो, सही हो।
अब यसमा फेरि हाम्रो
वाउ ल के निस्क्यो सोल्टी यो?
यो त के के निकाल्छु निकाल्छु मैले सोल्टी, कता कताबाट के के निकाल्छु तपाईँलाई त्यो कुरै छोडिदिनु न होला तपाईँले।
कैसा लगा मेरा मजाक?
ल आजबाट चाहिँ यो तिमीलाई म हस्तान्तरण गर्दैछु होइन। तिमीले चाहिँ राम्रोसँग चाहिँ 5 वर्ष चाहिँ टिकाउनु पऱ्यो होइन।
हो।
त्यो पटाकपटक फुटाउने अझै काम छ यहाँ साथी, त
धन्यवाद, मैले सक्दो प्रयास गर्नेछु। खै ल्याउ न हौ छिटो,
भएको छैन साथी, अझै एउटा टाल्नु बाँकी छ नि त्यहाँ त।
यहाँ म कस्तो आतुर भइसकेँ लिनलाई, तिमी दिँदै दिँदैनौ।
आजबाट चाहिँ मैले चाहिँ यो चाहिँ एउटा प्रेम दिवसको उपलक्ष्यमा एउटा प्रेम देखाउँदै, प्रेम देखाउने हिसाबले प्रेम जताउँदै यो चाहिँ एउटा मेरो प्रेम स्वरूप मेरो मुटु यो भए पनि यो मुटु तिमीलाई राखेर यहाँ मलाई चलाउनु त मन थियो, तर पनि त्यो मन हुँदाहुँदै पनि त्यो मन चाहिँ त्यति यहाँ राखेर तिमीलाई मैले दिँदैछु, राम्रोसँग चलाउनु,
धन्यवाद, धेरै धेरै धन्यवाद तिमीलाई।
टिकाउनु, 5 वर्ष टिकाउनु। फेरि त्योभन्दा अगाडि चाहिँ मैले हराउनु फुटाउनु त्यो भयो भने म किन्नेवाला पनि छैन। फेरि
म सक्दो प्रयास गर्नेछु।
सक्दो प्रयास गर्नु छु अरे, सक्दो भने त मोबाइल फुटाएर यस्तै झराम झुरुम बनाउँछ कि होइन, रिस उठ्यो भने मोबाइल नपछार्ने हो, बरु आफै पछार्नु, आफ्नो टाउको ठोकाउनु है।
हजुर हजुर बुझेँ।
ल यहाँ गऱ्यो भने चाहिँ फेरि ठिक हुनेवाला पनि छैन, फेरि गोपाल हुन्छ यहाँ।
अभी मजा आएगा ना भिड़ो।
ल अब
ल मेरो मोबाइल।